शैल्यशिखर नगरपालिकाको तर्फबाट मालिकार्जुनको पर्यटन विकासका लागि केही रकम छुट्याइदिनुपर्छ भन्दा उहाँले 15 लाख रुपियाँ म नभएको बेला छुट्याइदिनु भएको छ। उक्त मिटिङका सम्पूर्ण सहभागीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, यो सहयोग निरन्तर कन्टिन्युटी रहिरहनेछ। मात्र यही 15 लाखले मात्र यो अप्रुभ मैले ठानेको छु। किन भन्दा हामी धर्म संस्कृतिदेखि लिएर विभिन्न वेशभूषादेखि लिएर सारा कुराहरूबाट हामी जोइन्टमा छौँ। मात्र एउटा वडा सिमाना र यो उसले गर्दा शैल्यशिखर नगरपालिका र मालिकार्जुन गाउँपालिका भएको छ। हामी एउटा घरको मही अर्को घरमा लगेर खान्छौँ, एउटा घरको दही एउटा घरमा लिएर खान्छौँ, एउटा वडाको बस्ती मालिकार्जुनमा छ भने मालिकार्जुन बस्ती तपाईँको शैल्यशिखरमा छ। मलाई सम्झना छ, अहिले पनि गैनमा हामी जब गोरु जोत्न खेतमा जान्छौँ, हाम्रो भनेलाको खेत भनेर भन्छन्। मालिकार्जुनमा आउँछौँ, भट्याडोलाका खेत भन्नेहरू यहाँ राखेका त्यस्ता किंवदन्तीहरू भन्दा पनि यहाँ साबित कुराहरू यहाँ स्थापित भएका कुराहरू छन्। हामी मात्र एउटा सिमानाले अहिले जुन राज्यले परिकल्पना गरेको 7वटा प्रदेश र 753वटा जुन गाउँपालिका र नगरपालिकाको अवधारणाबाट मात्र हामी केही अंश हामी अलिक टाढा भएका छौँ। तर जुन हाम्रो हृदय छ, जुन हाम्रो मुटु छ, जुन हाम्रो धर्म संस्कृति छ, एउटै ठाउँमा एउटै उसमा रहने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यो मालिकार्जुन धाम शैल्यशिखर नगरपालिका र मालिकार्जुनको मात्र नभई देशको एउटा सातौँ धाममा यसको अस्तित्व रहेको छ। जब मालिकार्जुन र शैल्यशिखरको टिम हामी चतुरा धाममा गयौँ, चतुरा धाममा जाँदा त्यहाँ देशभरिबाट मन्त्रीजीहरू, माननीयजीहरू, ठुल्ठुला बुद्धिजीवीहरू, त्यहाँका पण्डितहरू पनि आए। कम्तीमा 1.5 घन्टा 2 घन्टा मालिकार्जुनका सवालमा उहाँले व्याख्या गर्नुभयो र हाम्रो जगतगुरुले भन्नुभयो, मालिकार्जुनमा तपाईँ शैल्यशिखर र मालिकार्जुन गाउँपालिकाले एउटा यज्ञ लगाउनुहोस्, तपाईँ त्यो संयुक्त यज्ञ लगाउनुहोस्, त्यो यज्ञमा म पनि आउँछु र तपाईँ हुन सक्छ भने एउटा शिव पुराण लगाउनुहोस् भन्नुभएको छ। हामी यसको पहल कदमीमा छौँ। शैल्यशिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकाको तर्फबाट निकट भविष्यमा हामी यसलाई बिन जुराएर एउटा पुराण लगाउने तयारीमा पनि हामी रहेका छौँ। त्यति मात्र नभई हाम्रो जनकजीले भन्नुभयो, हामी मर्दा पर्दाका बेला पनि शैल्यशिखर नगरपालिकाको जुन गोक्लेश्वरको त्रिवेणी धाम, अहिले जगतपुरी धाममा हाम्रो मसान घाट छ, त्यो मसान घाट मालिकार्जुन र शैल्यशिखरको साझा मसान घाटको रूपमा रहेको छ। मैले अनुरोध गरेँ, त्यसलाई पनि हामीले सविस्तार मसान घाटका जुन अहिले काट्नुपर्ने पर्याप्त दुःख कष्टहरू छन्, क्रिया गर्ने घरहरू, क्रिया गएका जुन यहाँबाट गएका मलामीहरू छन्, तिनलाई वासस्थान जस्तै पशुपतिको जस्तै हिसाबले गर्ने हिसाबले हामीले अहिले परिकल्पना गरेका छौँ। त्यसमा मालिकार्जुन गाउँपालिकाको पनि सहयोग रहनेछ र हाम्रो भगिनी सम्बन्ध कायम रहनेछ भन्ने म प्रतिबद्धता जाहेर गर्दछु। र अन्तमा म के आग्रह गर्न चाहन्छु भने यहाँ डेउडा प्रतियोगिता राखिएको छ। तपाईँ हाम्रो भेट भोलि पर्सि सधैँभरि भइराख्नेछ, किनभने यो हाम्रो तीर्थस्थल हो। हामीलाई यसले धेरै कुरामा जोडेको छ। हाम्रो गौरा पर्वदेखि लिएर जात्राहरू सबै कुरा यहाँ आउने भएको हुनाले हामी तपाईँहरूको भेट हुन्छ। र यो जुन आजको यो आज पर्यटन दिवस प्रथम रूपमा मानिएको छ, यसलाई हामीले अबका दिनदेखि एउटा मेलाको रूपमा, एउटा पर्वको रूपमा आगामी दिनहरूमा पनि स्थापित गरेर लग्नुपर्छ भन्ने पनि म यहाँको अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण बुद्धिजीवीहरूलाई पनि आग्रह गर्न चाहन्छु। त्यसमा लाग्ने जुन खर्च छ, इन्भेस्ट गर्नुपर्ने खर्च छ, शैल्यशिखर नगरपालिकाको पनि आदि रहने पनि म प्रतिबद्धता जाहेर गर्दछु। किन भन्दाखेरि यो शैल्यशिखर नगरपालिका र मालिकार्जुनको मात्र सिङ्गल नभई यो संयुक्त रूपमा एउटा धार्मिक तीर्थस्थल भएको हुनाले यसमा लगानी गर्नु हाम्रो सबैको एउटा धार्मिक स्वतन्त्रताभित्र पनि पर्ने भएको हुनाले म यी कुराहरूलाई पनि म जग जाहेर गर्न चाहन्छु। र जुन यहाँ हाम्रा धर्म संस्कृतिहरू झोडो फाँकद्वारा, ठाडी भाकाद्वारा र जुन यहाँ ठाडो खेलद्वारा सम्बोधन गरिए, जुन नगरपालिकाले आज एउटा हुड्के नाच, छलिया नाच लिएर यहाँ एउटा शोभा बढाइदिनु भयो, यस्ता भोलि आज हामी 3वटा गाडीहरू लिएर आयौँ। आउँदो वर्ष जुन यो सेकेन्ड उसमा दसौँवटा बसहरू धेरै पहिले यहाँ विभिन्न झाँकीहरू प्रदर्शन गर्ने एक दुई दिनको कार्यक्रम रहने पनि अध्यक्षज्यूबाट यसका कुराहरूको मुखारबिन्दुबाट आउनेछ भन्ने म विश्वास गरिरहेको छु। किन भन्दा यस्ता मौसम, प्रतिकूल मौसममा पनि आज यहाँ जति यहाँ ठुलो उपस्थिति भएको छ, यो उपस्थितिलाई म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। र जुन मालिकार्जुन गाउँपालिकाले नगरपालिकालाई बोलाएर एउटा आतिथ्य दिनुभयो, हामीलाई स्वागत गर्नुभयो, हाम्रो पुरै टिमलाई स्वागत गर्ने जुन एउटा यहाँले चेष्टा राख्नुभयो, त्यसका लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र जुन हाम्रा धर्म संस्कृतिहरू छन्, ती धर्म संस्कृतिहरूलाई हामीले जगेर्ना गर्नुपर्छ, न कि धर्म संस्कृतिका विरुद्धमा होइन। मैले अनुरोध गरेँ, म भन्नु त पर्दैन, यो धार्मिक सभा भएको हुनाले म धेरै कुरामा म जब बिमारी हुँदा बाहिर जाँदा म 2-3 महिना अब्सेन्ट थिएँ, त्यति बेला मैले फेसबुकमा धेरै कुराहरू लेखेको पाएँ। तर ती फेसबुकमा लेख्नेहरूले यी धर्म स्वतन्त्रताका कुराहरूलाई हाम्रा जुन लोप हुँदैछन् संस्कृतिहरूका सन्दर्भमा लेखिदिएको भए उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कुनैका आत्मआलोचना गर्ने, कसैको चरित्र हत्या गर्ने हिसाबले जुन यहाँ कपोल कल्पित कुराहरू लेखिन्छन्, यी कुराहरूलाई पनि मैले खबरदारी गर्दैछु। किन भन्दाखेरि मान्छेका चरित्र हत्या हुने काम फेसबुकद्वारा विभिन्न कुराहरूद्वारा जुन शैल्यशिखर नगरपालिकाप्रति लागेका आघातहरू छन्, म यो मल्लिकार्जुन पुण्यभूमिमा उभिएर भन्न चाहन्छु, यदि मेरो तर्फबाट त्यस्ता किसिमका गल्ती भएका छन् भने यो मल्लिकार्जुनले मेरो विचार गरोस्, नत्र भन्दैछु जुन जुन कपोल कल्पित कुराहरू गरेका छन् ती कपोल कल्पित कुराहरूका सन्दर्भमा म मल्लिकार्जुन पुण्यभूमिमा अनुरोध आग्रह गर्न चाहन्छु। आदरणीय मित्रहरू, म बिमार थिएँ, मैले उपचार गर्न पाउनुपर्छ, म पनि नेपाली नागरिक हुँ भन्दा बाहिरबाट विभिन्न फेसबुकका कुराहरू, कुनै बेला मेयर 6 महिनाको लागि निलम्बन भयो, कुनै बेला कसै केही श्रीमती उठाएर लग्यो, कुनै बेला केही भन्ने यस्ता तत्त्वहरूकाबाट तपाईँहरू सावधान हुनुहुनेछ। र जुन हाम्रा धर्म संस्कृतिहरू लोप हुँदैछन्, जुन हाम्रा मासिँदैछन्, यी कुराहरूमा सबैको ध्यान जानेछ भन्ने आग्रह गर्दै पुनः पुनः यो मालिकार्जुन गाउँपालिकालाई शैल्यशिखर नगरपालिकाले भाइचाराको सम्बन्ध राख्ने प्रतिबद्धता गर्दै आगामी वर्ष पर्यटन दिवसमा अझ योभन्दा ठुलो झाँकी सहितको पुरै नगरपालिकाका 9 वडाहरूबाट झाँकी प्रदर्शन गर्ने, गेउडा प्रतियोगिताहरू गर्ने र सबै कुराहरूका सन्दर्भमा नगरपालिकाले प्लान बनाएर र आगामी वर्ष जुन यो निकट भविष्यमा नै शिव पुराण लगाउने नगरपालिका र गाउँपालिकाको तर्फबाट पनि नगरपालिकाको तर्फबाट म प्रतिबद्धता जाहेर गर्दै बाँकी कुराहरूमा तपाईँ हामीहरूको भेट हुँदैछ, हामी नजिकको सम्बन्ध छ भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।